एभरेस्ट महिला भलिबल लिगमा पोखरा निन्जाजलाई काठमाडौँ स्पिकर्सले पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबल हलमा सम्पन्न खेलमा काठमाडौँले पोखरालाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा काठमाडौँ 25-19 र दोस्रो सेटमा 25-17 ले विजय भएको थियो। तर तेस्रो सेटमा पोखरा 12-25 ले विजयी भयो। त्यसपछि चौथो सेटमा काठमाडौँले 25-18 ले जित हासिल गर्यो। जित निकाल्दै काठमाडौँ 3 अङ्क जोड्न सफल भयो। 4 खेलबाट 6 अङ्क पुर्याएको काठमाडौँको फाइनल पुग्ने सम्भावना कायमै छ। जेनजी आन्दोलनका कारण प्रभावित भएको फ्रेन्चाइज महिला भलिबल लिग बुधबारबाट काठमाडौँमा पुनः सुचारू भएको हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।